Hello everyone, how are you all? Welcome to our YouTube channel Gharmai Tuition. Last video जस्तै आज भिडियोमा पनि हामी ग्रेड 12 को म्याथमेटिक्सको एन्टिडेरिभेटिभको केही क्वेसनहरू गर्नेछौँ। यो क्वेसन ओल्ड स्कुलबाट लिएर आएको छौँ। धेरै नलिई आजको भिडियो सुरु गरौँ। योभन्दा लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 7 सम्म गरेको थियौँ। यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि रहेको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। धेरै नलिई आजको भिडियो सुरु गरौँ। क्वेसन नम्बर 8, यो क्वेसन 2081 अप्सन क्वेसन नम्बर 22 को बीमा सोधेको थियो। ल हेरौँ यो question. The integral of integration of dx by a plus bx, sorry, integration of dx by a plus b cos x depend upon the value of a and b, explain. अब यो इन्टिग्रेसन र a र b को भ्यालुमा डिपेन्ड गर्छ, एक्सप्लेन गर्नु भनेको छ। ल हेर्नु त कसरी गर्छौँ। Integration of dx by a plus b cos x, integration of dx by a। अब यसलाई हामीले के गर्छौँ भने integration of dx by a into 1 plus b cos x। अब integration of dx by a into 1 भनेको हामी के लेख्छौँ, cos square x by 2 plus sin square x by 2 लेख्छौँ। यहाँ ब्राकेट राख्न लेख्छौँ प्लस b cos x को फर्मुला के हो, cos square x by 2 minus sin square x by 2। अब यसलाई हामी सल्भ गरौँ। Dx by, अब यो मल्टिप्लाई गरौँ त a into cos square x by 2 भनेको a cos square x by 2 plus a into sin square x by 2 भनेको a sin square x by 2 plus b cos square x by 2 plus into minus minus b sin square x by 2। अब सेम सेम भएको एक ठाउँ राखौँ भन्ने मतलब यो cos square x by 2 र cos square x by 2 भएको एक ठाउँमा राखौँ भनेको के हुन्छ, a cos square x by 2 plus b cos square x by 2 भनेको के भयो, a plus b cos square x by 2 भयो plus sin square x by 2 भएको एक ठाउँमा राखौँ भने यहाँबाट a छ, यहाँनिर माइनस b छ, a minus b sin square x by 2 राखौँ। अब यसपछि के गर्छौँ, न्युमेरेटर र डिनोमिनेटर माथि दुवै र तल दुवै माथि र तल केले sec square x by 2 के गर्छौँ, मल्टिप्लाई गर्छौँ। भनेपछि sec square x by 2 यो dx भयो बाई a plus b, यहाँ cos square x by 2 लाई sec square x by 2 गर्दा कति हुन्छ, cos square x by 2 into sec square x by 2 भनेको कति हुन्छ, 1 हुन्छ। त्यसैले a plus b into 1 भनेको a plus b नै भयो plus a minus b sin square x by 2 into sec square x by 2 कति हुन्छ ल हेर्नु त, sin square x by 2 sec square x by 2 भनेको कति हुन्छ, 1 by cos square x by 2। अब यसलाई मल्टिप्लाई गरौँ, sin square x by 2 into 1 भनेको sin square x by 2 upon cos square x by 2, sin by cos भनेको के हो, tan, त्यसैले कति हुन्छ tan square x by 2 हुन्छ। यसरी यो आउँछ। ल अब यसपछि हामी यसलाई चेन्ज गरौँ। Okay, so there are two condition, यसमा दुईटा कन्डिसन छ। हामीले एउटा फर्स्ट कन्डिसन मान्यौँ when a is greater than b, a को भ्यालु चाहिँ b भन्दा ठुलो हुँदा के हुन्छ। ल हेर्नु त यहाँनिर चाहिँ हाम्रो इन्टिग्रेसन के आएको छ, sec square x by 2 dx upon a plus b plus a minus b tan square x by 2। अब यसमा हामीले सपोज के गर्छौँ भनेपछि let root a minus b tan x by 2 equal to कति मान्छौँ, z मान्छौँ। अब यसमा के गर्छौँ, दुवै साइडतिर डिफ्रेन्सिएट गर्छौँ, differentiating both side with respect to x. So that is dz by dx equal to d root over a minus b tan x by 2 upon dx। अब यसमा प्रोडक्ट रुल आउँछु, हामीलाई थाहा छ डेरिभेटिभ प्रोडक्ट के हुन्छ, duv dx भनेको के हुन्छ, u derivative of v dx plus v du by dx। यो रुल अनुसार यहाँ u भने जस्तो के हो, रुट a minus b भयो, derivative of tan x by 2 upon dx plus tan x by 2 derivative of root a minus b upon dx। यो जस्ता त्यस्तै भयो। डेरिभेटिभ tan x by 2, अब यहाँ x by 2 छ, हामीले प्रोडक्ट tan x by 2 छ, यसलाई ब्रेक गर्नु पर्यो। यहाँ x by 2 लाई x by 2 को फर्ममा लगाउनु पर्यो, यहाँ त्यसरी x by 2 छ, त्यसैले पनि x by 2 नै लगाउनु पर्यो। Derivative tan x by 2 upon derivative tan x by 2 into derivative x by 2 upon dx plus, अब यो tan x by 2 यसको डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ, त्यसरी 0 इन्टु यो भनेको 0 हुन्छ। त्यसपछि अब यहाँ के भयो, root a minus b by root a minus b, यसको डेरिभेटिभ कति हुन्छ, sec square x by 2 into यसको डेरिभेटिभ कति हुन्छ, 1 by 2। अब यसलाई हामीले सल्भ गरेर कति हुन्छ, dz by dx भनेको कति हुँदो रहेछ, 1 by 2 root a minus b into sec square x by 2 हुन्छ। त्यसैले अब यसलाई हामीले dx लाई उता लाग्छौँ, मल्टिप्लाई यो क्रस मल्टिप्लाई गर्छौँ, dx लाई उता लाग्छौँ, त्यसैले देयरफोर dz भनेको कति हुन्छ, 1 by 2 root a minus b sec square x by 2 into dx। अब हाम्रो यहाँनिर इन्टिग्रेसन के आएको थियो भने sec square x by 2 dx by a plus b plus a minus b tan square x by 2। हेर्नुहोस् त, अब यसपछि हामी यहाँ के गर्छौँ भनेपछि अब हाम्रो यहाँ के आयो dz equal to 1 by 2 root a minus b sec square x by 2 dx। अब यहाँ हाम्रो न्युमेरेटरमा के छ sec square x by 2 dx भनेपछि sec square x by 2 dx यतिको मात्रै भ्यालु कति हुन्छ भनेपछि यो सबैलाई हामीले उता लग्नुपर्छ। भनेपछि यो कति हुन्छ 2लाई उता लग्यो भने के हुन्छ 2 dz, यो उता गयो भने के हुन्छ बाई रुट ab हुन्छ। भनेपछि 2 dz by root under a minus b हुन्छ। त्यही भयो sec square x by 2 भनेको 2 by root a minus b constant हो, त्यसलाई बाहिर निकाल्थ्यो, इन्टिग्रेसन अफ dz भयो बाई a plus b को a plus b नै भयो plus a minus b tan square x by 2। हेर्नुहोस् त a minus b tan square x by 2। अब यसलाई हामीले स्क्वायरिङ बोथ साइड गऱ्यो भने root a minus b root हटिन्छ, tan square x by 2 हुन्छ, भनेपछि यता कति हुन्छ जेड स्क्वायर हुन्छ। भनेपछि 2 by root under a minus b plus यो त कन्सटेन्ट भइहाल्यो, integration of dz by a plus b plus z square। अब यसको इन्टिग्रेसनको फर्मुला हुन्छ, ल हेर्नु त कसरी लगाउँछ फर्मुला। ल अब यसपछि यसको इन्टिग्रेसनको फर्मुला हो 2 by root under a minus b integration of dz by a plus b z square। भनेपछि यसको फर्मुला के हुन्छ भनेपछि 2 by root under a minus b integration of dz by, अब यसले a plus बीलाई हामीले के लेख्छौँ रुट अन्डर a plus b को whole square plus z square। अब 2 by root under a minus b, अब हाम्रो एउटा फर्मुला छ integration of 1 upon x square plus a square। यसको इन्टिग्रेसन भनेको के हुन्छ भनेपछि 1 by a tan inverse x by a plus c हुन्छ। त्यसैले यो फर्मुला आउनुपर्छ। यसमा 1 बाई ए भने जस्तो के छ 1 by root under a minus b tan inverse x by a, x भनेको के छ यहाँ जेड बाई ए भनेको के छ, ए भनेको के हो यहाँ ए प्लस बी। यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ रुट अन्डर 1 बाई एक्सको ठाउँमा के छ root under a plus b whole square plus a को ठाउँमा जेड स्क्वायर भनेपछि 1 बाई ए, ए भनेको के छ a plus b tan inverse x भनेको यहाँ जेड छ बाई ए भनेको के छ ए प्लस बी छ अनि प्लस सी भयो। यो फर्मुला आयो। अब यसमा यसलाई सल्भ गरौँ। 2 इन्टु 1 भनेको 2 भइहाल्यो, root under a minus b into root under a plus b भनेको के हुन्छ root under a minus b into root under a plus b, यो दुइटै रुट सेम छ त्यसैले यसलाई एक ठाउँमा राख्न मिल्छ। Root under a minus b into root under a plus b, यो भनेको कति हुन्छ root under a minus b into a plus b भनेको कति हुन्छ a square minus b square। त्यसैले आयो into tan inverse z by root under a plus b। र हाम्रो यहाँ फर्मुला भयो 1 by a tan inverse x by a अनुसार हाम्रो फर्मुला भयो 1 अपन ए भनेको root under a plus b भइहाल्यो, ए प्लस बी भइहाल्यो, tan inverse x by a भनेको जेड बाई ए भनेको root under a plus b छ। त्यसपछि मल्टिप्लाई गर्दै 2 1 2 भयो, root under a minus b into root under a plus b भनेको root under a square minus b square हुन्छ। त्यसपछि tan inverse z upon root under a plus b plus c हुन्छ। त्यसपछि 2 over root under a square minus b square tan inverse। अब हाम्रो यहाँ जेड भनेको कति मानेको थियो हामीले यहाँ जेड भनेको कति छ root under a minus b into tan x by 2 छ। त्यसरी यहाँ जेडको ठाउँमा के राख्यो हामीले a minus b into tan x by 2 राख्यो। जेडमा के हो root under a minus b into tan x by 2 त्यो राख्यो, by root under a plus b छँदैछ। यस प्रकारले गरौँ। ल हेर्नुहोस् यहाँ tan inverse यो त सेम भइहाल्यो, z by root under a plus b छ भनेपछि tan inverse z भनेको root under a minus b into tan x by 2 छ by root under a plus b छ। दुइटैको रुट सेम छ त्यसैले यसलाई एउटै रुट बनायो भनेपछि tan inverse root a minus b by a plus b tan x by 2 भन्यो। यसलाई हामीले यो गर्यो। यो कन्डिसन कतिखेर भएको भनेपछि when a is greater than b, a को भ्यालु चाहिँ b भन्दा ठुलो भयो भने यस्तो गर्नुपर्छ, तर a को भ्यालु b भन्दा सानो भयो भने के गर्ने? अब त्यो नेक्स्ट कन्डिसन ल हेर्नु त। Case second, when a is less than b, so the integration is same as the previous, sec square integration of sec square x by 2 dx by a plus b plus a minus b tan square x by 2. Okay, so this is also similar process as previous, पहिला जस्तै सेम प्रोसेस हो। यसमा मैले sec square x by 2 ले मल्टिप्लाई गर्छौँ, sec square x by 2 dx plus a plus b। अब यसलाई सल्भ गर्छु, तल्लोलाई के हुन्छ हेर्नु त, a plus b plus into plus plus नै भयो, a नै भयो, प्लस इन्टु माइनस माइनस भयो, a minus b tan square x by 2। अब यसपछि यसलाई ब्राकेटबाट निकालौँ, a plus b माथिको त सेम छ, plus into minus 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 b भयो, प्लस इन्टु प्लस प्लस भयो, tan square x by 2 भयो। अब यहाँबाट a plus b लाई यतिकै राखिदिउँ, यो दुईटाबाट माइनस कमन निकालेँ, त्यसपछि यहाँ b minus a हुन्छ यहाँ, अनि tan square x by 2 हुन्छ। त्यति हो हामीले गरेको। ल त्यही हो। अब हामीले फेरि यहाँ के गर्छ, let root b minus a tan x by 2 equal to z suppose गर्छौँ। अब यसपछि हामीले यसलाई इन्टिग्रेसन गर्छौँ, differentiating both side with respect to x, so dz by dx equal to derivative of root b minus a into tan x by 2 upon dx। यसमा पनि अघि जस्तै प्रोडक्ट रुल लगाउँछौँ, डेरिभेटिभ अफ uv dx भनेको u dv by dx plus v du by dx, भनेपछि u भनेको root b minus a, v derivative of v भनेको tan x by 2 upon dx plus v भनेको tan x by 2 into derivative of root b minus a upon dx। यो सेम भइहाल्यो। यसलाई हामीले फेरि यसलाई टुक्राउँछौँ, डेरिभेटिभ tan x by 2, यहाँ x by 2 छ भने पनि x by 2 नै आउनुपर्छ, त्यसरी यहाँ tan x by 2 राखेँ into tan x by 2 upon dx हुन्छ। यसको इन्टिग्रेसन 0 भइहाल्यो, यो पनि 0 भइहाल्यो। अब यो सेम भइहाल्यो, tan derivative of tan x by 2 भनेको कति हुन्छ, sec square x by 2 हुन्छ। डेरिभेटिभ x by 2 को डेरिभेटिभ कति हुन्छ, 1 by 2 हुन्छ। अब यसपछि यसलाई सल्भ गर्दाखेरि कति हुन्छ, dz equal to 1 by 2 root b minus a into sec square x by 2, यो dx पनि उता जान्छ, इन्टु dx हुन्छ। ल अब यसपछि हामी भ्यालु राख्छौँ, यहाँनिर चाहिँ राख्छौँ भ्यालु। ल अब हेरौँ के हुन्छ, अघि जस्तै सिमिलर प्रोसेस हुन्छ यसमा पनि। Now integration of sec square x by 2 dx by a plus b minus b minus a tan square x by 2। अब हेर्नुहोस् त अघि जस्तै यसमा पनि त्यही गर्छौँ, लेट यो गरेको थियो। अब यहाँबाट हाम्रो sec square x by 2 dx भनेको कति हुन्छ, 2 उता जान्छ, 2 dz हुन्छ, बाई यो रुट उता हुन्छ, त्यही भयो 2 by root b minus a dz भयो, बाई a plus b को a plus b नै भयो, minus b minus a tan square x by 2। हेर्नु त b minus a tan x by 2 equal to z छ, root b minus a tan square x by 2 square both side गऱ्यो भने यहाँबाट यो रुट हटिन्छ, के थियो भनेपछि root b minus a tan x by 2 equal to z। अब स्क्वायरिङ बोथ साइड गरेर यहाँबाट रुट हटिन्छ भने यहाँ b minus a मात्रै हुन्छ, यो हुन्छ tan square x by 2 हुन्छ, इक्वल टु कति हुन्छ z square. त्यसरी नै हाम्रो यहाँ के भयो, अब z square भयो भनेपछि b minus a tan square x by 2 भनेको कति हुन्छ, z square भयो। अब यो 2 by root b minus a same भयो, इन्टिग्रेसन अफ dz by यसलाई हामीले के लेख्छौँ, रुट a plus b को whole square minus z square, फेरि 2 by root b minus a। अब यसमा फेरि अघि जस्तै फर्मुला आउँछौँ, 1 by a square minus x square, यसको फर्मुला के हुन्छ, 1 by 2 a log x minus a by x plus a plus c हुन्छ। यही फर्मुला लगाउँछौँ। ल हेर्नुहोस् त 1 by 2 a जस्तो के छ यहाँ नजिक, रुट a plus b अथवा a minus b एउटै कुरा हो। अनि त्यसपछि log x minus a भनेपछि x भनेको 1 by 2 a log a minus x by a plus x। अब similar process 1 by a square minus 2 square भनेपछि 1 by 2a log a plus x by a minus x plus c भनेपछि 1 by, अब यो के को फर्ममा छ, 1 by a जस्तो के छ, Root a plus b whole square minus x के छ? जेड स्क्वायर। भनेपछि के हुन्छ? 1 बाई 2 ए भनेको के भयो? रुट ए प्लस बी अथवा बी प्लस ए एउटै कुरा हो, बी प्लस ए नै राख्थ्यौँ। लग अब ए को ठाउँमा के छ? Root b plus a plus x भनेको के छ? Z by root b plus a minus x भनेको के छ? जेड प्लस सी। अब यसलाई हामीले सल्भ गरौँ त कति हुन्छ? अब यो तलको जे छ त्यही भइहाल्यो, 1 by 2 root b plus a भइहाल्यो, log b plus root b plus a plus z by root b plus a minus z plus c। अब 2 इन्टु 1 भनेको 2 नै भइहाल्यो। त्यसपछि यस्तो गरौँ, यो 2 र 2 क्यान्सल गरिदिउँ, यो 1 भइहाल्यो। Root b minus a plus root b plus a भनेको कति हुन्छ? Root b square minus a square हुन्छ। Log root b plus a plus z भनेको कति छ? हामीले अघि नै सपोज गरिसक्यो, जेड भनेको जेडमा कति छ? Root b minus a tan x by 2, त्यही नै राख्यो, त्यही नै राख्छौँ यहाँ। Root b plus a plus root b minus a tan x by 2 upon root b plus a minus root b minus a tan x by 2 हुन्छ। यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। अझै यो क्वेसनमा केही डाउट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 9, यो क्वेसन 2080 GICET question number 16 को बीमा सोधेको। यसमा जस्ट हामीलाई फर्मुला मात्र लेख्नु भनेको छ। So the question is like this. Write the integral of integration of 1 by a square plus x square dx. So the answer will be 1 by a tan inverse x by a plus c. Okay, let us move to the next question, question number 10. So the question number 10 is also from 2080 GICET question number 22. So the question goes like this: integration of x square by x plus 2 whole square x plus 2 dx. अब यसलाई हामीले पार्सियल फ्र्याक्सनको फर्ममा पहिला चेन्ज गर्नुपर्छ। So how to do it, let us see. Let x square by x plus 2 whole square x plus 3 equal to a upon x plus 2 plus b upon x plus 2 whole square plus c upon x plus 3. अब यसलाई हामीले सल्भ गऱ्यो भने x square भइहाल्यो। ल यसलाई सल्भ, यो त सेम भइहाल्यो, यतापट्टि गएर सल्भ गरौँ त a by x plus 2 plus b by x plus 2 whole square plus c by x plus 3। यसको एलसिएम भनेको हाम्रो कति हुन्छ? X plus 2 whole square x plus 3 हुन्छ। यहाँ x plus 2 छ, यहाँ चाहिँ x plus 2 whole square x plus 3 छ। यसको एलसिएम भनेपछि कतिवटा x plus 2 चाहियो? एउटा चाहिँ x plus 2 चाहियो भने चाहिँ a into x plus 2 एउटा गर्नु पर्यो, अनि अझ के गर्नु पर्यो? X plus 3 गर्नु पर्यो। Similarly plus b x plus 2 whole square already छ भनेपछि के छैन यहाँ? X plus 3 छ, त्यसले गर्नु पर्यो multiply. Similar for plus c, यहाँ x plus 3 already छ, के छैन? X plus 2 को होल स्क्वायर छैन। अब यो तलको पार्टी यतापट्टि x plus 2 whole square x plus 3 हुन्छ, यता पनि x plus 2 whole square x plus 3 दुइटै काटिन्छ। अनि के बाँकी हुन्छ? यतापट्टि x square बाँकी हुन्छ, यतापट्टि यो माथिको बाँकी हुन्छ। भनेपछि के भयो? A into x plus 2 x plus 3 plus b into x plus 3 plus c into x plus 2 को whole square. Putting x equal to -2। अब यो भ्यालुमा हामीले x ठाउँमा -2 राख्यो। किन -2 राख्यो भने चाहिँ कुनै एउटा भ्यालुलाई चाहिँ हामीले 0 बनाउनु पऱ्यो क्या। अब -2 राख्यो भने यहाँ -2 राख्यो, -2 प्लस 2 भनेको 0 भनेपछि 0 हटिहाल्छ। यहाँ पनि -2 राख्यो भने -2 प्लस 2 पनि 0 हुन्छ, पनि हटिन्छ। ए र सी हटिन्छ, यहाँबाट बीको भ्यालु आउँछ, त्यसैले -2 राखेको। भनेपछि putting x equal to -2 भनेपछि यहाँ -2 whole square equal to b into -2 plus 3। यहाँ पनि यो 0, यो पनि 0 भनेपछि -2 प्लस 3 भनेको 1 हुन्छ। -2 को स्क्वायर भनेको 4 हुन्छ। 4 is equal to b into 1, b into 1 भनेको b, 4 b equal to कति भयो? 4 आयो। बीको भ्यालु कति आयो? 4 आयो। सिमिलरली अब फेरि एउटालाई 0 बनाउनु पऱ्यो भनेपछि यहाँ -3 राख्यो, यहाँ -3 राख्यो भने यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, -3 प्लस 3 यो पनि 0 हुन्छ, यो रे हटिन्छ। अनि के बाँकी हुन्छ? सी बाँकी हुन्छ। त्यसै हाम्रो सीको भ्यालु आउँछ। -3 को होल स्क्वायर इक्वल टु यो पनि 0 भयो, यो पनि 0 भयो भनेपछि c -3 plus 2 whole square, -3 को स्क्वायर भनेको 9, c -3 plus 2 भनेको -1 को whole square. So 9 equal to c into 1, therefore c into 1 भनेको c, c equal to कति भयो? 9। भनेपछि b को भ्यालु पनि आयो, c को भ्यालु पनि आयो। अब हाम्रो चाहिँ a को भ्यालु, अब a को भ्यालु कसरी निकाल्ने? अब a को भ्यालु निकाल्न हामीले कन्स्ट्यान्टसँग इक्वेटिङ गर्ने, equating constant term, constant term equate गर्ने भनेको यसलाई हामीले मल्टिप्लाई गर्दा भने a bracket x plus 2 x plus 3 छ plus b bracket x plus 3 छ plus c bracket x plus 2 को होल स्क्वायर छ। अब यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? X bracket x plus 3 plus 2 bracket x plus 3 हुन्छ plus b bracket x plus 3 हुन्छ plus c bracket यहाँ फर्मुला हो a square plus 2ab plus b square भनेपछि a square plus 2ab, 2 2 the 4x हुन्छ प्लस 4। अब कन्स्ट्यान्ट टर्म मात्रै लिने यसमा। अब एकचोटि अझै गरिदिउँ, x into x x square plus x into 3 3x 3x, यहाँ 2 into x 2x, 3x र 2x कति हुन्छ 5x हुन्छ, प्लस 2 3 जा 6 plus b into x plus 3 plus c into x square plus 4x plus 4। अब हाम्रो यहाँ कन्स्ट्यान्ट टर्म भनेको 0 छ, अनि यता कन्स्ट्यान्ट टर्म कति हुन्छ 6 इन्टु ए भनेको 6a plus यता कन्स्ट्यान्ट टर्म कति छ 3 इन्टु बी भनेको 3b plus यता कन्स्ट्यान्ट टर्म कति छ 4 इन्टु सी भनेको 4c भनेपछि 6a plus 3b plus 4c हुन्छ। 6a plus 3b plus 4c, यता कन्स्ट्यान्ट टर्म छैन भने 0 भयो, भने 6a plus 3b plus 4c equal to 0 गर्छु। त्यही कन्स्ट्यान्ट टर्म हो। अनि त्यहाँबाट हामीले भ्यालु निकालिसक्यो बी र सीको, बी र सीको भ्यालु राखौँ अनि त्यहाँबाट ए को भ्यालु निकाल्न सकिन्छ। ल हेरौँ त कसरी गर्छौँ। 6a plus 3b plus 4c equal to 0, putting the value of b and c, 6a plus 3 into b भनेको कति आएको थियो हाम्रो, बी भनेको 4 आएको थियो, 4 आएको 3 into 4 plus 4 into c भनेको कति छ 9, 4 into 9 equal to 0। यसलाई सल्भ गरौँ, 6 इन्टु ए भनेको 6a, 3 into 4 भनेको 12, 4 9 जा 36 equal to 0। 6a plus 12 plus 36 भनेको 48 equal to 0 plus 48 लाई उता लगाउने के हुन्छ minus 48, 6a equal to minus 48 भनेपछि a equal to minus 48, यो 6 पनि उता गयो भने के हुन्छ डिभाइड हुन्छ, माइनस 48 बाई 6, त्यो भनेको कति हुन्छ माइनस 8। अब हाम्रो पार्सियल फर्ममा यहाँ एबिसी को भ्यालु राखौँ, भनेपछि x square by x plus 2 whole square x plus 3 equal to a upon x plus 2 plus b upon x plus 2 whole square plus c upon x plus 3। भनेपछि ए भनेको माइनस 8 छ भनेपछि minus 8 by x plus 2 plus b भनेको कति छ, बी भनेको 4, 4 upon x plus 2 whole square plus c भनेको छ, सी भनेको 9, 9 बाई x plus 3 छ। अब यसपछि यसको इन्टिग्रेसन गरौँ कति हुन्छ, integration of x square by x plus 2 whole square x plus 3 dx equal to in, अब यहाँ यिनीहरू के के छ हेर्नु त, फर्स्टमा के आएको थियो minus 8 by x plus 2, यसको इन्टिग्रेसन निकाल्छौँ minus 8 by x plus 2 dx plus 4 upon x plus 2 whole square plus 9 upon x plus 3 dx, सबैको dx निकाल्छौँ। अब यहाँ माइनस 8 कन्सटेन्ट छ त्यसलाई बाहिर निकालिदिउँ, अनि बाँकी के भयो 1 by x plus 2 dx भयो प्लस यो पनि 4 कन्सटेन्ट त्यसलाई पनि बाहिर निकालौँ, 1 by x plus 2 whole square dx plus 9 पनि कन्सटेन्ट छ त्यसलाई पनि बाहिर निकालौँ, 1 by x plus 3 dx भयो। अब यसपछि हामी सबैको इन्टिग्रेसन निकाल्छौँ। ल हेर्नु त इन्टिग्रेसन कसरी निकाल्छौँ, अब माइनस 8 माइनस 8 नै भयो, यसको इन्टिग्रेसन भनेको 1 बाई एक्स जस्तो भयो, यसको इन्टिग्रेसन कति हुन्छ लग एक्स प्लस 2 हुन्छ प्लस 4। अब यसको इन्टिग्रेसन कति हुन्छ एक्स प्लस 2 को स्क्वायर हामीले के लिन सकिन्छ भने चाहिँ एक्स प्लस 2 को पावर माइनस 2। अब हाम्रो इन्टिग्रेसन के छ एक्स को पावर एन डिएक्स को फर्मुला के थियो भने एक्स को power n plus 1 by n plus 1 थियो। त्यसै यसको इन्टिग्रेसन कति हुन्छ x plus 2 minus 2 dx को फर्मुला कति हुन्छ एक्स भनेको यहाँ एक्स प्लस 2 भयो, एन प्लस 1 भनेको माइनस 2 प्लस 1 भयो बाई माइनस 2 प्लस 1 भनेपछि यो भनेको x plus 2 minus 2 plus 1 भनेको माइनस 1 बाई माइनस 1 भयो, भनेपछि यो कति हुन्छ 1 बाई माइनस 1 भनेको 1 माइनस 1 भइहाल्यो, अनि एक्स प्लस 2 को पावर माइनस 1 भनेको यो भनेको माइनस 1 भयो, यो भनेको 1 अपन एक्स प्लस 2 भयो, भनेपछि कति हुन्छ माइनस 1 अपन एक्स प्लस 2 हुन्छ। यस्तो प्रकारले हामी यो गर्छौँ। भनेपछि यसको कति आयो minus 1 into 1 upon x plus 2 plus 9, यसको इन्टिग्रेसन भनेको लग एक्स प्लस 3 नै भयो अनि प्लस सी। अब यसपछि minus 8 log x plus 2 minus plus into minus minus 4 upon x plus 2 plus 9 log x plus 3 plus c भनेपछि अब यो के हो 9 लग एक्स प्लस 3 भयो, minus 8 log x plus 2 भयो, minus 4 upon x plus 2 भयो प्लस सी। यस्तो प्रकारले हामी यसको इन्टिग्रेसन निकाल्छौँ। ल आजको भिडियोमा हामीले यति तिनवटा क्वेसनहरू गऱ्यौँ। अझै पनि यो क्वेसनमा केही डाउट या कोही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you for watching our video. Stay tuned to our channel for more upcoming videos. If you have any problem regarding to this question, you can comment in the comment section. Thank you for watching our video.